त्यो दिन सम्झिँदा भन्नु मन लाग्दैन मलाई।
नरुनु फुपू, फुपूको मन कमलो छ, एकदम सफा मनकी हुनुहुन्छ।
एकदम त्यो बाँसमा झुन्डेर गएको, हिलोमा पौडी खेल्दै कुदेको, भाग्दै हिँडेकोहरू सम्झिँदा नि मेरो मन रुन्छ। एक्लै हुँदा पनि सम्झिँदा मेरो मन रुन्छ। बाबुलाई धेरै धेरै राम्रो होस्, सफलता होस् होइन।
नरुनु फुपू, नरुनु।
धेरै धेरै तपाईँहरू सपोर्ट, सबैभन्दा नि सपोर्ट गर्नेहरूलाई धेरै धन्यवाद। भगवान्ले कल्याण गरून् होइन। तपाईँहरू सबैलाई जो नानी बाबुको सहयोगी दाताहरू, तपाईँहरू सपोर्ट गर्नेहरूलाई सबैले भगवान्ले रक्षा गरून् होइन। म हृदयदेखि नै म भगवान्लाई पुकारेर भगवान्ले तपाईँहरूले रक्षा गरून्, राम्रो होस्, सफलता राम्रो होस् होइन। यो नानीको पनि यत्तिकै राम्रो राम्रो हुँदै जाओस्, शिखर चुम्दै जाओस्, त्यति नै भन्छु नानी। तर यो दुःख चाहिँ अब चाहिँ यो दुःख चाहिँ नदोहोरियोस् भन्छु, अब चाहिँ राम्रो हुँदै जाओस्, त्यति नै म आशीर्वादै दिन्छु। सबै सहयोग गर्ने दाताहरूलाई पनि आशिष दिन्छु। हुन त म जस्तोलाई मैले आशिष दिएको के आशिष भन्नु र होइन, र पनि सबैले राम्रो होस्, त्यो अशोकलाई पनि राम्रो हुँदै जाओस्, यत्तिकै राम्रो राम्रो हुँदै जाओस्। म मेरो आशिष यति नै हो बाबु।
एकदम तपाईँहरूलाई पनि कस्तो लाग्छ? सबैले शुभकामना दिनुहोला। फिल्म पनि आउँदैछ। बिचरा फुपू आँखाभरि आँसु बनाएर पुराना दिन सम्झिँदाखेरि होइन, फुपूले मन थाम्न सक्नु भएन, अब आँसु आयो होइन, ठिक छ।
आयो पहिलाको दुःख सम्झेर म यो खुसीको आँसु हो।
अब
त्यो दिन उसको त्यो दर्दनाक अवस्था थियो, अहिले यो अवस्था आउँदा मलाई खुसी लाग्छ। तर त्यो पुलमा झुन्डिँदै वर पर गर्दै भाग्दै हिँडेकोहरू, उसको करियर खोज्दै गरेकोहरू याद आउँछ कि, अनि कति कति मेरो मन दुखेर आउँछ। ओहो, भगवान्ले पनि यसलाई, भगवान्ले र दर्शकहरूले सबैले साथ सहयोगले गर्दा यति राम्रो भयो, हे भगवान्, यसले भगवान्ले साथ दिएकै हो भन्छु, यत्तिकै साथ दियोस् भन्छु। जहिले पनि म उसको मात्रै धेरै ध्यान लाग्छ क्या, याद आउँछ, यसरी राम्रो होस् भन्छु। धेरै धेरै सबै मलाई सपोर्ट गर्ने, नानीलाई सपोर्ट गर्नेहरूलाई भगवान्ले धेरै धेरै जय जय गरोस् है।
कस्तो थियो तपाईँलाई के के याद आउँछ? पुराना दिन बिर्सिनु भएको छैन है?
त्यो पुरानो दिनहरू कहाँ बिर्सिनु र भाइ।
कस्तो थियो अहिले सम्झिँदाखेरि भन्नु त?
अब पहिले दुःख थियो, अब नाजुक अवस्था थियो, पहिले हेरी अहिले राम्रो छ।
अहिले है
तपाईँले माया गर्नुहुन्छ, हामीलाई पनि धेरै त्यो माया जसले दिन्छ त्यसको मात्रै याद आउने हो नि त, जसले हेर्दैन त्यसको यादै हुँदैन नि त। तपाईँले त हामीले धेरै माया सपोर्ट दिनुभयो, यति सपोर्ट दिँदै ल्याउनु भयो, माया गर्दै ल्याउनु भयो र पो हामीले पनि याद आउँछ त, नभए कसरी आउने थियो। तर तपाईँ पनि धेरै धेरै पत्रकार मध्येमा मेरो लागि चाहिँ हाम्रो लागि चाहिँ तपाईँ चाहिँ भगवान् हो, धेरै भगवान् हो म।
त्यस्तो नभन्नु
किनभने तपाईँले त धेरै सहयोग गर्दै हामीलाई यो दर्दनाकबाट सहयोग गर्दै गर्दै यहाँसम्म उद्धार गरेर ल्याउनु भयो। तपाईँ त हाम्रो भगवान् हो नि। म त साँच्चै नै नमन गर्छु त तपाईँले त मेरो नानीलाई भगवान् हो, तपाईँ जिउँदो भगवान् हो मेरो लागि।
एकदम फुपू, मेरो फुपू त्यसो नभन्नु मलाई।
जसले मलाई सपोर्ट गर्छ त्यो मेरो जिउँदो भगवान् है। किनभने हेर्नुहोस् बाबु, सबै एउटै हुँदैन, कोही कोही त बोलाएर पनि आउँदैन, कोही कोही त मैले कति बोलाएँ पनि आउँदैन थियो, त्यतिखेर मलाई मन दुख्थ्यो। तर तपाईँ त कुनै जसरी भए पनि तपाईँ त आइपुग्नुहुन्थ्यो, रात साँझ जे गरेर पनि तपाईँ आउनुहुन्थ्यो मेरो लागि। अनि तपाईँ मेरो भगवान् हो। जहिले पनि भन्छु कि म अहिले पनि दुःख पर्दा पनि सुख पर्दा पनि मेरो लागि तपाईँ मेरो भगवान् हो।
एकदमै गाह्रो अवस्था हुन्छ कुनै कुनै बेलामा। फुपूले कुनै समयमा रुँदै रुँदै फोन गर्नुभएको थियो, कोरोना पनि लागेछ, त्यति बेलै क्यान्सर पनि देखा परेको अवस्था थियो।
देखा परेको नै पुरा लागेको नि, त्यतिखेर मलाई सपोर्टिङ गर्ने, मलाई माया गर्ने, हेर्ने नै तपाईँ हुनुहुन्थ्यो। शिशिर सर पनि आउनु भएको थियो, शिशिर सरदेखि एकैचोटि हराउनु भयो, कहाँ जानुभयो? म शिशिर सरलाई सोध्नु,
शिशिर कोरियामा हुनुहुन्छ अहिले मेरो साथी।
त्यो एकचोटि मलाई याद आउँछ नि, जो जो आउनुभयो मेरो लागि भिडियो बनाउनु भयो, माया गर्नुभयो, उहाँलाई पनि धेरै सम्झेको छु।
अनि त्यो समय सम्झिँदाखेरि चाहिँ कोरोना लागेको बेलामा एउटा घरदेखि अर्को घर कोही जानुहुन्न थियो,
जहाँ भए पनि के को जानु, आफ्नो फ्यामिलीमा नै डर मर्दो खाना दिनु त्यस्तो थियो।
त्यस्तो थियो। तर मलाई किन किन त्यो बेला के भयो त्यो समयमा मैले आफूलाई रोक्नै सकिनँ। म त फुपूसँग यत्तिकै बसेर हामीले भिडियो बनायौँ है।
होइन, यत्तिकै मलाई माया गर्नुभएको नानी, तपाईँले मुटुमै राखेर मलाई माया, धेरै माया दिनुभएको हो नि त। माया जसले गर्छ नि त्यसले ज्यानको परवाह गर्दैन।
अशोक पनि काठमाडौँदेखि आएर अशोक पनि ठ्याक्कै अर्को दोस्रो चोटिमा अशोक पनि यत्तिकै फुपूलाई कोरोना लाग्छ भने मलाई पनि लागोस् भनेर छेउमै आएर गरेको क्या उसले पनि।
सबै तपाईँ अशोक, अनि अहिले अशोक त्यही कारणले अहिले अशोक यहाँसम्म पुग्यो।
क्यामेरा चाहिँ थोरै छेलियो होला, हात यता यता पारिदिनु है। ठिक छ ल।
ठिकै छ।
अनि अहिले अब खुसी लाग्छ नि नानी। अब तपाईँहरू यसरी तपाईँहरूको यत्तिकै यत्तिकै राम्रो हुँदै जाओस्, चिताएकोहरू पुग्दै जाओस्। तपाईँ पत्रकार नानी अहिले पत्रकार गर्दा गर्दै हिरो पनि हुनुभएको छ। तपाईँको हिरो हुँदा हुँदै सबै सारा दुनियाँले माया गरिदियोस्, लाइक सेयर गरिदियोस्।
तपाईँहरूको आशीर्वाद भएपछि हामीले संसार जित्ने हो। तपाईँहरू दर्शक हाम्रो भगवान् हुनुहुन्छ, तपाईँहरूले माया गरिदिनु भयो भने केही राम्रो हुन्छ होइन। तपाईँहरूको साथ सपोर्ट सधैँभरि होस्। अब होइन ठिक छ, अब यिनै कुरा हुन्, ठिक छ। अब कहिले हाँस्यो होइन, कहिले रोइयो, यस्तै हो कुराहरू होइन।
रुइयो।
जिन्दगी भनेको नि यही रहेछ। जसले सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नुहोला, अनि भिडियोमा लाइक गर्नुहोला, अनि धेरै माया गरिदिनु होला।
सब्सक्राइब धेरै धेरै गरिदिनु होला है, धेरै माया गरिदिनु होला हाम्रो बाबुलाई। तपाईँकै साथ र सहयोग नै हामीलाई खाँचो उहाँ नानी बाबुलाई छ, किनभने तपाईँहरूको साथ सहयोग भएन भने केही पनि हुनेवाला छैन। ल है हाम्रो सेवाहरू।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन,
खै तपाईँ आकाशैमा
मलाई
सैमा उडी जाने हे चरी भन,
उडी जाने ए चरी भन।
दुनियाँलाई नियाल्ने त।
आकाश पनि
राम्रो गाना मेनुका।
यो फिल्म आउँदैछ है, अब यो फिल्म आउँदैछ, हेर्नुहोला।
मनको खाँचो झन्।
हामी रमाइलो गर्दैछौँ। यहाँ अशोकको बुवा हुनुहुन्छ, हाम्रो फुपू हुनुहुन्छ, नानीहरू हुनुहुन्छ। हामीले अब यो अलिअलि रमाइलो होइन, तपाईँहरूलाई अलिअलि जानकारी दिनको लागि आएका छौँ। के छ तिम्रो खबर?
ठिक छ।
पढाइ हुँदैछ?
अहिले छुट्टी भएको छ।
कति क्लासमा पढ्ने हो नानु?
3।
3मा। सानी मुस्कान होइन नाम? सानी मुस्कान ठुली भइसकिन् अब। पहिले मन बिनाको धन तोते बोलीमा गाउने मुस्कानले अहिले राम्ररी गाउन थालिसकिन्, यति ठुली होइन। अशोकको बुनु हो उहाँ। अनि यता मेनुका नानी के छ खबर?
ठिक छ, नमस्कार।
नमस्कार। ल अब मैले गोप्य सूत्रबाट थाहा पाए अनुसार नानीलाई गीत गाउन दामी आउँछ, मैले सुनेको थिएँ अस्ति, त्यही भएर अब एउटा चाहिँ सुन्छौँ हामी। मैले रिक्वेस्ट गरेँ, मान्नुपर्छ दादाको रिक्वेस्टलाई।
हुन्छ हुन्छ।
ल लु सुनौँ।
ल त मेरो फर्स्ट टाइम हो यो। यदि मैले केही भुल गरेँ भने मलाई माफ गर्नुहोला। म प्रोफेसनल सिङ्गर त होइन, जस्ट नर्मली कहिलेकाहीँ घरमा गाउँछु।
ल ओके, अब हामी सुन्छौँ, ठुलो स्वरले गाइदिनु है। तपाईँहरूलाई कस्तो लाग्छ प्रतिक्रिया दिनु होला। हाम्रो मेनुका नानी हाम्री चेलीको गीतलाई माया गरिदिनुहुन्छ भन्ने आश गरेका छौँ।
मेनुका
ल सुनौँ अब।
सबैजना गाउँ ल, मुस्कान पनि गाउँ ल।
होइन सिङ्गल सिङ्गल, लु ल
तिमी एक्लै पो त, हामीले होइन नि।
ल
हामीले होइन।
3 2, यहीँ बस नि त, बस्न नानी।
बस न।
3 2 1 गो।
म आमा गीत गाउनु गइरहेको छु।
ल ओके।
2 3 गो। बिहानीको किरणसँगै ममताको ज्योति खोजिरहेछु, प्रतीक्षामा क्षितिज पारी बादलमा हेरिरहेछु। बिहानीको किरणसँगै ममताको ज्योति खोजिरहेछु, प्रतीक्षामा क्षितिज पारी बादलमा हेरिरहेछु। आशा त मनमा थियो तिमी नजिक छौ, महसुस गरे तिमी छैनौ। सोध्नु छ धेरै कुरा तिमी छाडी गयो, बाध्य भई पीडा सही बाँचिरहे। मेरी
मिठो लाग्यो मलाई त, एकदम मन पर्यो, कस्तो राम्रो लाग्यो।
अब अर्को गाना पनि एउटा गाए त,
तपाईँहरूलाई कस्तो लाग्यो सुरुमा लेखिदिनु होला है, कस्तो लाग्यो नानुको स्वर होइन। मलाई चाहिँ एकदमै राम्रो लागेर मैले एउटा रिक्वेस्ट गरेर है नानुको गीत पनि तपाईँहरू माझ ल्याउनुपर्छ जस्तो लाग्यो, त्यही भएर ल्याएको छु। एकदम राम्रो गाउनुहुन्छ उहाँले होइन। प्रडक्ट यो ठाउँको जे होस् नाम राख्ने अशोक हाम्रै चेली हुनुहुन्छ उहाँ, भनेपछि अभियसली खतरा हो मान्छे भन्ने त थाहा पाइहाल्नुभयो होइन। तपाईँहरूकै चेली, हाम्रै चेली, हाम्रो नानुले यति मिठो गीत गाउनुभयो, सबैले सपोर्ट गर्नुहुन्छ होला भन्ने आशा पनि छ। अब एउटा सुन्छौँ ल, मलाई त साह्रै सुनौँ लाग्यो।
अब एउटा गाइदे,
ल जुन गाए पनि हुन्छ।
कुन गीत गाउनु?
3
एकछिन त सङ्गीत तपाईँ एउटा सोच्नुहोस् न, यसो
होइन, म त अनि बिचरा म त के जान्नु र।
मुस्कान कुन अनि कुन गाउनु भन्नु?
जुन भए पनि गाना।
फुपूलाई कस्तो लाग्यो सम्झिँदै गर्नु है,
खै मलाई त गाना त अलिक त्यति ऊ नै छैन र जान्दिनँ पो बाबु।
अलिक यता आइदिनु न, उता क्यामेरा फ्रेममा पो अटिँदैन कि।
तर
तपाईँलाई कस्तो लाग्यो फुपू?
मलाई त
कि फुपूको सुन्नुभयो एउटा?
हुन्छ हुन्छ,
भयो,
मामाको
मलाई त
मामा र मेरो त सक्यो,
कि अशोकको बुवाले तपाईँले पो गाउनुहुन्थ्यो कि?
होइन होइन
हामी दुईजना त गएको गाए।
अब दिदीभाइको एउटा जान्छ कि?
ए एउटा दुईजनाले गर्नु न लु।
होइन म त
दुईजनाले गाउनु न त लु।
मलाई त आउँदैन। गा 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 छिटो।
ए कान्छी रानी टारको डाँडै डाँडा,
ए कान्छा रानी टारको डाँडै डाँडा
डाँडा
हावा चल्यो
हावा चल्यो मनै
चल्यो मनै रमायो
रमायो
माया लाउने माया
माया लाउने
मायालु।
कान्छी सुसेलीमा
म त गाउँदिनँ।
कसले।
कसले बोलायो।
वाह, दादाको स्वर झन् राम्रो छ नि।
मलाई त आउँदैन। ए ऊ पनि पो आएको रहेछ त यता पछाडि, लु उता हेर। अनि अब अर्को सुनौँ लु।
अलिक क्रप गर्ने त कुन होइन त थाहा फिक्स के गर्नु
ल ल जे भए पनि गाउनु पर्यो। यहाँ दर्शकलाई कति सुन्न मन लागिसक्यो होला।
होइन
जे छ हामी त ठ्याक्कै नकाटिकन ल्याउँछौँ नि, छिट्टो लु गाइहाल्नुपर्छ।
क्रप गर्ने साँच्चै क्रप गर्ने अहिले
ल ल ल
यस्तै छ स्लोवाला नि
लु लु छिटो।
ल अहिलेको न्यु ल
ओके
यस्तो अहिलेको जस्तै छ लगभग स्लोवाला छ।
ल हुन्छ हुन्छ, फेरि झन् सुनौँ, झन् राम्रो हुन्छ।
ल देउला माया तिमीलाई तिमीले मागे जतिलाई। दादा मैले बिर्सेँ गीत।
ओके ल, यो पनि यति पनि एकदम मिठो छ, अझै साथ दिनु होला, सपोर्ट गर्नु होला। अनि के छ हजुरको खबर?
ठिकै छ, राम्रो
राम्रै छ। अनि नानुको स्वर कस्तो लाग्यो?
राम्रो लाग्यो।
मन पर्यो? अशोकसँग कुरा हुँदैछ बेला बेला?
आउँदैछ
के कुरा भइरहेको छ अशोकसँग? के छ अरे खबर खबर?
खै ठिकै छ भन्छ,
ठिक छ अरे, राम्रो छ अरे।
राम्रो छ अरे।
ल अनि फुपू तपाईँको के छ?
हजुर मेरो त यस्तै छ नानी।
राम्रो छ।
यी
नानीको के छ? ठिक छ
गर्मीले मर्नु आँट्यो।
ठिक छ
हजुर। भनेपछि अब सुशान्त केसीको कुनै आउँछ कि?
सुशान्त कुन छ त? एक त थाहा पनि भएन त, भन्नु न कुनै छ कि थाहा छ?
ल ठिक छ, अब हामी फेरि अझै ल्याउँछौँ गीतहरू, हेर्दै गर्नु होला, साथ दिनु होला, सपोर्ट गर्नु होला। अब हामी अहिले चाहिँ फुपूको घरमा छौँ होइन, यहाँनिर भेट भयो, अशोक बुवा पनि हुनुहुन्छ, हामी नानीहरू सबैजना छौँ। अब कार्तिकमा फिल्म आउँदैछ मन बिनाको धन, त्यसलाई माया गर्नु होला। मेन कुरा चाहिँ त्यो कुरा पनि तपाईँहरूलाई जानकारी दिनको लागि भनेर, अनि यति धेरै दुःख गरेर बनाउनु भएको फिल्म छ, तपाईँहरू सबैजनाले सपोर्ट गर्नुहुन्छ भन्ने आशाले पनि तपाईँहरूलाई चाहिँ अब फिल्म आउँदैछ है भनेर जानकारी पनि दिनलाई पनि हो यो भिडियो मेन बनाएको चाहिँ। नानीको यति मिठो प्रतिभा छ होइन, जे होस् राम्रो गाउनुहुन्छ, अनि यो कुरा पनि तपाईँहरूलाई थाहा होस् भनेर हो। उहाँको छोरी हुनुहुन्छ उहाँ होइन, हाम्रो नानी हुनुहुन्छ, एकदमै राम्रो गाउनुहुन्छ। अनि नानी चाहिँ
यो लक्ष्मी, अशोकको
लक्ष्मी,
नमस्कार गरिदिनु।
बहिनी लक्ष्मी दाजी, कान्छी बहिनी, यो ठुली कान्छी
अशोकको कान्छी बहिनी। ल ठिक छ, ठुली कान्छी। ल ल, अब साथ दिनुहुने जुनसुकै देशबाट हेर्ने जति हुनुहुन्छ तपाईँहरूलाई विशेष धन्यवाद। अब म पनि त्यति साह्रो बोल्न नजान्ने मान्छे, यस्तै हो, गफ गाफ गर्न मलाई आउँदैन होइन, जे हो त्यही ट्याक टुक टुक गरियो। कस्तो लाग्छ तपाईँहरूले आफै भनिदिनु होला होइन।
मेनुका हो उहाँको छोरीको नाम चाहिँ।
नानुको नाम चाहिँ मेनुका हो।
उहाँहरूले राम्रो नराम्रो त अब दर्शकले नै चोइस गर्ने कुरो हो होइन। राम्रो भयो भने उहाँहरूले उहाँहरूको सपोर्टबाट फेरि गाउनु पनि सक्छ।
गाउनु त उसको धेरै धेरै लक्ष्य छ, अब
गायिका बन्ने सपना हो नि होइन?
उसको धेरै सपना छ। मलाई कति भन्छ नि, तर मम्मी म गाउनु जान्छु, अब म रोगी छु नजान भन्छु, रुन्छ। अनि आज नानी आउनु भएर अब अलिकति यसो अब दर्शकलाई देखाउने हो होइन उहाँ।
फुलै फुलको बगैँचामा आउँछ कि मेरी माया भन्ने।
सुन के गीत अरू पनि कुन कुन
अनि उहाँहरूको चोइस, उहाँहरूले राम्रो अब राम्रो भयो भने राम्रो भन्नुहोला, उहाँहरूको अब सपोर्ट दर्शकको
मैले पहिलोचोटि जबरजस्ती नानीलाई मिडियामा ल्याउँछु है भनेर ल्याएको, त्यही भएर तयारी बिनाको हो यो। यो भिडियो चाहिँ मैले हतारमा फेरि म अहिले गइहाल्नुपर्ने छ एक ठाउँमा। हामी बिर्तामोडमा एकजना हराउनु भएको जस न्युज बनाउनको लागि जान आँट्दैछौँ, त्यही भएर अहिले हतार हतारमा बनाएको भिडियो हो यो। तपाईँहरूलाई अब कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला होइन। र अन्तिममा छौँ फुपू, देश विदेशबाट सबै दर्शकले हेर्दै हुनुहुन्छ, उहाँहरूलाई तपाईँ के भन्नुहुन्छ लास्टमा जाँदा जाँदै?
उहाँहरूलाई भन्छु, उहाँहरूको सबै राम्रो नराम्रो उहाँहरूको हातमा छ, दर्शककै हातमा छ म भन्छु। उहाँहरूलाई राम्रो मानिदिनु भयो राम्रो हो भने उहाँहरूकै हातमा छ, नराम्रो भने उहाँहरूले सबै अब कमेन्टमा के आउँछ होइन, त्यही नै भन्छु म त।
ल हस्, धन्यवाद, धेरै धेरै धन्यवाद। राम्रो गाउनुभएको छ, अझै भविष्यमा अझै धेरै राम्रो, अझै भएको धेरै राम्रो माथिसम्म पुगेको अशोक जस्तै।
अब एउटा गाना गाएर अब एउटा एउटा गा त
एउटा लु त सुनौँ, जुन भए पनि हुन्छ।
मुस्कान र म सँगै गाउँछौँ नि त।
ए दुईजनाले
होइन, तिमी एक्लैले गाउनुपर्छ।
मेरो माया नौडा होइन, दुईजना।
ल, मेरो माया 1 2 3 go.
1 2 3 go. मेरो माया नौ डाँडा पारी डाँडै पारी मेरो मन, वर्षौँ दिन नै बिति गयो कहिले हुने हो सङ्गम। आउँदैछ दिन हामी भेट्ने अब, मन मेरो भयो मगन हो हो, तिमी आउने आशैमा अब मनमा छायो यो तरङ। यादमा तिम्रो कान्छा मैले तिमीलाई चाहन्छ, तिम्रो मायामा नाच्न थाले म। घिनताङ घिनताङ ताङ्गिना घिनताङ, मादलको तालैमा नाच्छु म छम छम। घिनताङ घिनताङ ताङ्गिना घिनताङ, मादलको तालैमा नाच्छु म छम छम हो। Thank you भन।
कति मिठो स्वर छ। ल जतिले हेर्दै हुनुहुन्छ सबैले सेयर गर्नु होला। अब यो रमाइलोको लागि बनाएको भिडियो, तपाईँहरूलाई एउटा जानकारी दिनको लागि बनाएको भिडियो, नानुको यति मिठो स्वरले भरिएको भिडियो तपाईँहरू सबैले माया गर्नुहुन्छ होला भन्ने आशा राखेको छु मैले भन्दै अहिलेको लागि हामी बिदा चाहन्छौँ। नमस्ते। अन्तिममा दुई शब्द केही छन्, यता आइदिनु त।
यता मलाई हेर।
देश विदेशमा हुने दर्शकहरूलाई के भन्नुहुन्छ? फिल्म आउँदैछ चाँडै, लजाउनु भयो लजाउनु भयो, ल ल नलजाइकन भनिदिनु त।
प्रमोट त गर्ने
के भन्नु,
सबैले हेरिदिन्छ होला त भन्नु।
मेरो छोरोको फिल्म आउँदैछ हेरिदिनु होला भन्नु पऱ्यो नि त।
देश विदेश हुने दाजुभाइ दिदीबहिनीहरूले अब मेरो छोरोको फिल्म आउँदैछ हेरिदिनु होला। हस्त धन्यवाद।
ल टङ्कदा टिकादाहरूलाई के भन्नुहुन्छ?
उहाँहरूलाई धेरै धेरै धन्यवाद। टङ्क भाइ, टिका भाइ, रूपक भाइ, भाग्य भाइ सबैजनालाई मेरो धेरै धेरै धन्यवाद छ।
ल thank you.
Thank you, bye bye.
हाम्रो क्यामेरामा हुनुहुन्थ्यो उहाँ। ल